माटोको भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका दाङका कुमाल समुदायको पुर्ख्यौली पेसा अहिले सङ्कटमा परेको छ। बजारमा प्लास्टिकको भाँडा भित्रिएसँगै कुमाल समुदायको परम्परादेखि चल्दै आएको कामलाई असर परेको हो। तर समुदायका केही युवाहरूले पुर्ख्यौली पेसालाई आधुनिकीकरण गरेका छन्। गढवा गाउँपालिका वडा नम्बर 6 गढवा निवासी लीलाराम कुमाल र उहाँको परिवारले अहिले माटोको फिल्टर बनाउँदै आएको छ। सुरुमा माटोको घैँटा, भुर्की जस्ता सामान बनाउँदै आएको यो परिवारले अहिले बजारमा माग र आवश्यकता हेरेर माटोको भाँडालाई आकार दिँदै आएको छ। विगत 15 वर्षदेखि माटोको फिल्टर बनाएर उद्यमलाई नयाँ स्वरूपमा रूपान्तरण गरेपछि यो व्यवसाय दिगो रूपमा चलिरहेको छ। वार्षिक 1000वटा फिल्टरको भाँडा बिक्री हुँदै आएको छ।
विभिन्न थरीका सामानहरू बजारको माग अनुसार गरिरहेको छु र अहिले हाल धेरै यो फिल्टर चाहिँ गरिरहेको छु।
चौकु थारू कुमालले माटोको भाँडा बनाउन भक्तपुरमा धेरै समय बिताउनुभयो। अहिले उहाँ गाउँ फर्किएर त्यही माटोको भाँडा बनाउने पेसालाई निरन्तरता दिनुभएको छ। आधुनिक भाँडा बनाउने सिप जान्नुभएका कुमालले बजार र उपभोक्ताको चाहना अनुसार भाँडा बनाउँदै आउनु भएको हो। गर्मी मौसममा माटोको जग, घैँटाहरू बिक्री हुने गरेको छ। यसका साथै भान्सामा पनि पकाउन मिल्ने भाँडा पनि बनाउने गर्नुभएको छ। विगतमा सुस्ताएको माटोको भाँडा बनाउने कामले फेरि गति लिन थालेकोमा कुमाल खुसी हुनुहुन्छ।
गर्मीको अब सिजनमा त्यही हाम्रो जगहरू पानी खाने जस्तै फिल्टरहरूको जस्तो हुन्छ।
दाङको गढवा गाउँपालिका, लबै नगरपालिका, तुलसीपुर उपमहानगरपालिका लगायतका स्थानमा कुमाल समुदायको बसोबास छ। परम्परागत सिपमा आधारित कुमाल समुदायले माटोको भाँडासँगै मादल बनाउने समेत काम गर्दै आएका छन्, जसबाट आम्दानी पनि हुँदै आएको छ। स्थानीय सरकारले सेरामिक्स हब बनाउने अभियानलाई समेत प्राथमिकता दिएको छ। गढवा गाउँपालिकाले सेरामिक्स हब बनाउने गरी तालिम प्राप्त जनशक्ति उत्पादनमा समेत लगानी गरिरहेको छ भने भ्रमणमा आउने पाहुनाहरूलाई माटोको भाँडा उपहार दिएर ब्रान्डिङ गर्न थालेको छ।
माटोको भाँडालाई हामीले आधुनिकीकरण गर्ने, यो पेसामा युवाहरूलाई आकर्षित गर्ने गरी नै हामीले त्यो खालको कार्यक्रम गरिरहेका छौँ।
भाँडा बनाउन चाहिने माटो र भाँडा पकाउन चाहिने दाउरा पाउन मुस्किल छ। सामुदायिक वनले माटो र दाउरामा अवरोध पुर्याउने गरेको छ। समुदायले भोग्दै आएका समस्या समाधान गर्न स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, सार्वजनिक प्रसारण सेवा नेपाल, NTV news, Dang.